यो बिहेपछिको पञ्चरातमा जानुभयो त ससुराली?
गएँ।
अनि के के खुवाए त?
के गर्नु भने त्यो चारो कुखुरा काटेको थियो है, म गएर कुखुरा काटेँ र सासु आमाले पकाउनु भयो, मजासित घिउ हालेर दिनुभयो, त्यो खाएँ।
नानी, बाले कतिको माया गर्नुभएको त?
त्यतै।
धेरै माया गर्नुभएको छ? ए, अनि बासित जिन्दगी ठिक छ जस्तो लाग्छ कि लाग्दैन?
अब गाडी नबुझी।
बा दुलै त कुरा गर्दा गर्दा हाँसी नि त।
हजुर। हाँसे, उसलाई मन परेर हाँसे कि
के बा मन परेको कि कुरा मन पर्यो?
कुरा मन पर्यो, उसलाई मन पर्यो अनि हाँसे कि।
अब मेरो हुने होला बुढा माथि स्वर्ग लोक नजान्छ, मलाई ठिकै हुन्छ होइन गएपछि।
अनि यो
यहाँ गाउँमा 84 वर्षे एउटा बा अनि 21 वर्षको एउटा बहिनीको बिहे भएको, उहाँहरूलाई थाहै नदिकन आज यसो केही कुराकानी गरौँ भनेर आएको।
ए नमस्कार हजुर, नमस्ते।
ओहो बा नमस्ते, अनि बहिनी पनि नमस्ते है। अनि के छ त बाहरूको हाल खबर? भर्खर भर्खरको नयाँ दाम्पत्य जीवन कस्तो भइरहेछ?
राम्रो भइरहेको छ।
अनि बा, अनि यो बिहेपछिको पञ्चरातमा जानुभयो त ससुराली?
हजुर। गएँ।
अनि के के खुवाए त?
के गर्नु भने त्यो चारो कुखुरा काटेको थियो है, म गएर कुखुरा काटेँ र सासु आमाले पकाउनु भयो, मजासित घिउ हालेर दिनुभयो, त्यो खाएँ।
ए भनेपछि मजाले मिष्ठान्न भोजन भयो, भाग्य त लिएर आउनु भएको रहेछ नि।
बाँकी त कति कति नि
अब बुढेसकालमा पनि ससुराली जान पाउने
बुढेसकालमा सारा चाहिने के गर्ने नि,
त्यो त चाहियो, तर अहिले तपाईँलाई भन्ने नै हो भने सहारा त्यति आवश्यकता त अब पर्ने नै थिएन। त्यो पनि सहारा 2 दिनै हो, 4 दिने जिन्दगीमा 2 दिन त गइसक्यो, 2 दिनलाई के सहारा खोजिरह हो बुढेसकालमा?
हो गइसक्यो। अब के गर्ने, त्यस्तै मन लाग्यो
भनेपछि मनमा काउकुती लाग्छ अहिले पनि।
लाग्छ।
ए।
ससुराली गएर सासूले के भन्नुभयो त?
ए अब कति दिन बस्नुहुन्छ भनेर सोधेको थियो, 2 दिन म बस्छु अब।
भन्नुभयो।
4 दिन बस्नुपर्छ भनेर छोरीले भनेको थिए, अब 4 दिनसम्म नबस्नु भनेर मैले भने, अनि त्यही गरेर 2 दिन बसेर हिँडिहालेँ
अनि छोरीको धेरै हेरचाह गर्नु, माया गर्नु भन्नुभयो कि नै सासूले?
भन्नुभयो।
अनि गाउँलेहरू टन्नै आएको थिए ससुराली जाँदा,
त्यही 4-5 जना आएको थिए
के भने त गाउँलेहरूले?
गाउँलेले। के गर्नु नि, अब केटो त अलि पाएको रहेछ, ऊ अलि कलिलै छ भनेर भने गाउँलेले। त्यही हो,
अनि तपाईँले के भन्नुभयो त?
मैले कलिलो भएन केही हुँदैन, केही फिकर लाग्दैन। अनि सासु आमै खुसी हुनुभयो, राम्रोसित पालिहाल्नुहुन्छ भनेर भनेको छ।
ए भनेपछि उहाँ यति कलिलैलाई तपाईँको सम्पत्ति देखेर उहाँको बाबाआमाले बिहा गरिदिएका हुन्।
बिहे गरेको
ए भनेपछि अब तपाईँले सुखी साथ पाल्न सक्नुहुन्छ।
सक्छु।
ए आँट छ।
आँट छ, आँट नभए त कामै गर्दिनँ नि म।
ए अनि बा, अनि मान्छेहरूले तपाईँको योभन्दा अगाडिको बिहेको भिडियो हेर्दा नि ए बुढो त कस्तो रहेछ, यस्तो बुढो उमेरमा पनि बिहा गरेको भन्थे, अनि तिनीहरूलाई तपाईँले के भन्नुहुन्छ त भन्नुहोस् त, त्यो नराम्रो नराम्रो कमेन्ट गर्नेहरूलाई।
हजुर। नराम्रो नराम्रो उनीहरूले सोधेको जवाब दिन्छु। अब
तर बिहे गर्ने पाप हो होइन नि, होइन र?
होइन, बिहे गरे पाप कसरी हुन्छ? पाप धर्म हुन्छ बरु।
हो त नि, तपाईँले यस्तै कलकलाउँदो बिहा गर्नुभयो।
अब के अन्त कलकलहरूसित बिहे गर्नु मन लाग्यो,
ए अनि तपाईँको उमेरको बिहा गर्न पनि सक्नुहुन्थ्यो, किन आफूभन्दा 60-61 वर्ष कान्छीसँग बिहा गर्नुभयो
अब खोइ त्यस्तै मन लाग्यो हजुर, अब के गर्ने?
र? ए अनि नानी, बाले कतिको माया गर्नुभएको त?
त्यतै।
धेरै माया गर्नुभएको छ? ए अनि बासित जिन्दगी ठिक छ जस्तो लाग्छ कि लाग्दैन?
अब गाडी नबुझी।
बा दुलै त कुरा गर्दा गर्दा हाँसी नि त।
हजुर। हाँसे, उसलाई मन परेर हाँसे कि
के बा मन परेको कि कुरा मन पर्यो?
कुरा मन पर्यो, उसलाई मन पर्यो अनि हाँसे कि।
अब मेरो हुने होला बुढा माथि स्वर्ग लोक नजान्छ, मलाई ठिकै हुन्छ होइन गएपछि
अनि यो बा हेर्नु त के के बोल्छिन् त बुढी त,
गर्छ होइन।
अलि मातेर बोल्छ।
किन बा देखेर?
अलि अब यदि भएर 2-4 महिना त अनि त्यसको मेको मर्छ नि त।
ए 2-4 महिनापछि बल्ल तल आउनुहुन्छ तपाईँलाई।
तल आइछ
अहिले गालीसाली गर्नु भएको छैन बिहा गरेपछि, किन?
छैन, किन माया के किन गाली गर्नु नि?
नचाहिँदो काम गर्दिनँ, चाहिए काम गरिहाल्छ।
ए अँ, धेरै माया पनि गरिछ,
धेरै उल्का।
उल्का माया छ। अनि बा बिहा,
बुढा यता आउनु न भन्छ,
ए अनि बिहानमा तातो पानी तताएर खाना दिन्छ कि नै?
दिन्छु, चिया बनाएर लैदिन्छु ओछ्यान, अनि खान्छु।
अँ। अनि बा के भन्छ अरे, तपाईँले अहिलेसम्म औषधि खानुहुन्छ कि नै?
खाएको छैन।
ए बा त तगडै हुनुहुन्छ त।
म खान्न औषधि, मैले अहिलेसम्म खाएको छैन। खाएको छैन भने मलाई अब अहिले धेरै वर्ष भयो नाकाएर रगत आएर खाएको, नत्र खाएको छैन।
ए कति दाँतबाट मात्र रगत आउँछ, अरू कुनै रोग छैन?
दाँताबाट नाकाबाट
ए अहिलेसम्म त्यो नाकबाट रगत आउँदा खानुभयो, नाकमा अझै खानुभएको छैन?
छैन। म झुटो बोलेर त्यो कुरा त।
ए अनि बा, अनि मान्छेहरूले तपाईँलाई त के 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 नचाहिने नचाहिने भन्छन् नि, किन होला गाउँमा?
हजुर। गाउँमा त भनिहाल्छ नि, गाउँलेको कुरा सुनेर हुन्छ,
अँ बा अर्काको कुरा सुन्ने त होइन, आफ्नो
अर्का कुरा सुने त घर व्यवहार बिग्रिहाल्छ नि।
बिग्रिन्छ बिग्रिन्छ।
गाउँलेको कुरै सुन्नु हुन्न, गाउँले त कुरा काट्नै त हो नि।
गाउँलेहरू त धेरै कुरो उठेछन् तल गाउँमा हो।
कुरा उठेछ, उचाली र पछाडि गर्छ।
ए अब ससुराले कहिले जान्छ त बा?
ससुराले दुई चार दिनपछि जानु पर्ला।
तपाईँको बिहामा भोजमा कति जति उस थिए भतेर खानेहरू?
भतेर खानेहरू थिए, धेरै थिए, 100 जना जति थिए।
ए बेसरी खुवाउनु भयो कतिवटा?
दोहोरो खसी काटी, ए बुढेसकालमा बिहे गरेर दोहोरो खसी काटेर बिहे गरे, त्यही मान्छेले भन्न थाले गाउँले के भन्नु नि,
ए अनि तपाईँ सबैलाई कोहीलाई माछा खानेलाई माछा, कुखुरा खानेलाई खुवाइदिनु भयो।
जे जे खान्छ त्यही त्यही त्यो खुवाइदिएको।
अनि पैसा कहाँबाट आयो त बा तपाईँलाई त्यसरी खुवाउनु?
पैसा जानेर जुट्छ आँटेपछि।
ए टेन्सन छैन बाला पैसाको भने।
मलाई टेन्सन छैन।
ए अनि अब बुढीलाई सधैँभरि यहाँ घरमा यस्तै पुरानो घर राख्ने कि सहरतिर लगेर राख्ने त बा?
यही पुरानो घर बस्नुपर्छ, कहाँ सरा कहाँ जाने रे, बालतिर पैसाले यहाँ खान पुग्छ
पर्छ। अब घर किन्ने तपाईँको सम्पत्ति जति पनि छ अरे त।
छ।
अनि
घर किन्नमा जान्न यी उहाँको तरकारी मिठो छैन, हाम्रो यहीँको आफ्नै बनाएको तरकारी मिठो हुन्छ।
अँ
काउलीको काउली पनि हुन्छ, साग पनि हुन्छ। त्यही दाल एउटा ल्याउने होइन बजारबाट।
तपाईँले त्यही पहिले घरमै उमारेको चिजहरू खाएर होला होइन अहिलेसम्म तपाईँलाई कुनै रोगवेद केही नलागेको?
छैन छैन छैन
अहिलेसम्म तपाईँले औषधि खानु परेको छैन होइन?
छैन छैन।
तपाईँ अहिलेसम्म 82 81 80 82 वर्षको उमेरमा सम्म तपाईँ अहिलेसम्म हट्टाकट्टा हुनुहुन्छ।
हट्टाकट्टा
अहिलेसम्म यहाँदेखि सदरमुकाम जान परे पनि हिँडेर जान सक्नुहुन्छ?
हिँडेर जान सक्छु।
कति घन्टामा पुग्नुहुन्छ तपाईँ सदरमुकाम?
सो त्यो बारीमा 2 घन्टा लाग्छ हिँडेर जानु त।
ए अझै पनि हिँडेर जान सक्नुहुन्छ?
सक्छु।
पहिला पहिला जमानामा नुन बोकेर लिन पुग्नुहुन्थ्यो होला होइन?
नुन त अब छद्रीपाटी पुग्नु पर्थ्यो नुन लिन त, छद्रीपाटी
क्षेत्रपाटी। ए
बासतिर पारेर त्यो ढिका नुन हुन्थ्यो, त्यो ढिका नुन लिनु जान्थेँ म।
अँ ए अनि बा तपाईँ त कलाकार पनि हो अरे हो?
हो,
कति थुप्रै खेल्नु भएको छ।
चाहिँदो खेलेको छ।
ए अनि तपाईँ कस्तो कस्तो रोलमा खेल्नुहुन्छ त
के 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 म भन्न सक्दिनँ, कति हो कति रोल त।
हो र?
हो,
अनि तपाईँ कलाकार भइसके पछाडि गाउँलेहरूले के के भन्छन् त?
के पेट भरिरहेको छैन गाउँलेहरू, बोल्न सक्यौ बोल्नुले।
तपाईँसित बोल्न सक्दैनन्, तपाईँसित डाडिन्छन् हो गाउँले, रिसेर हो? किन तपाईँले गाली गर्नुभएको थियो
गाली म जिस्किन्छु अनि गाली गर्छन्।
हो र? ए अनि अरू नयाँ नौलो अनि तपाईँसँग मान्छेहरू आएर बा तपाईँले यस्तो किन गरेको होला, नगर्नु पर्ने थियो भनेर केही भनेको छैन?
भनेको छैन त्यो कुरा।
ए अब आगामी दिनहरूमा अब कसरी लाने योजना बनाउनु भएको छ त अब जीवनलाई?
जीवनलाई कसो लाने लानेले
ए हो, अब श्रीमतीलाई त सधैँभरि माया गर्नुहुन्छ, धोका दिनुहुन्न।
माया गर्छु दिन्न
फेरि अरू श्रीमतीलाई जस्तो धोका दिनुभयो भने यिनीहरू कहाँ गएर के गरेर बस्ने त?
दुःख उसको आमाको सराप लगाइहाल्छ नि।
ए सासूले गाली गर्नुहुन्छ भनेर?
सासूले सराप त गर्दिन।
हो, त्यसो भए बालाई जे होस् बुढेसकालमा एउटा सहारा दिने आइन्, खुसी हुनुहुन्छ भने चाहिँ हो। ल बा, अब के भनौँ त, यति भन्दै अहिलेलाई छुट्यौँ है त।
हस्, बिदा हुँ हजुर।
ल नमस्कार, नारायण।
नारायण।
नमस्कार, म चाहिँ सौतिनी आमाको रोल छ यो सौताको छोरीको। यसो हाम्रो कथा
अनि सौताको छोरीको सुटिङ भइरहेछ होइन? अनि
सौताको छोरीको सुटिङ भइरहेछ।
अनि यो तपाईँको परिचय सहित दिनुहोस् न, तपाईँको पात्र के हो, तपाईँ सौताको छोरीको होइन?
मेरो नाम चाहिँ कमला सङ्ग्रौला।
हजुर।
अनि मेरो चाहिँ सौतिनी आमाको रोल छ छुच्चो।
ए, तपाईँ हेर्दा पनि छुच्ची हुनुहुँदो रहेछ।
हजुर।
ए, अब यता दुलही बेहुलीको भेषमा हामीले जुन अहिले खिचिरहेको थियौँ उहाँ बेहुली हुनुहुन्छ। उहाँहरू रियालिटीमै बेहुली नभएर हाम्रो पर्दामा मात्रै बेहुला बेहुली हो भन्न चाहन्छु। ल, आफ्नो परिचय दिनुहोस् न त।
नमस्कार, म दिलमाया विश्वकर्मा। हामी यहाँ सौताको छोरीको सुटिङमा छौँ।
मेरो छोरी।
अहिले मेरो मम्मी अनि चाहिँ उहाँ चाहिँ सौतेनी दिदी, सौताको, मेरो सौताको।